नमस्कार, यतिखेर म जोरपाटी स्थित नर्लिङ रिसोर्टमा छु। यहाँ आउँदै गर्दा नेपालका चर्चित डान्सर राहुल शाह, सुनिल छेत्री र अलिसा शर्मा भेटिनु भएको छ। पछिल्लो समय नेपालमा डान्सिङ बिचका गीतहरू बढी चल्न थालेका छन्। यसै गरी केही वर्ष अघि मात्रै राहुल शाह नेपालको साङ्गीतिक क्षेत्रमा अथवा यो डान्सिङको क्षेत्रमा आउनुभयो र एकछत्र राज गरिरहनु भएको छ भन्दा फरक पर्दैन। उहाँले बनाएका गीतहरू एकपछि अर्को दर्शकले मन पराउँदै आउनुभएको छ। यसैबीच अहिले यो रिसोर्टमा उहाँकै डाइरेक्सनमा एक गीत सुटिङ हुँदैछ।
तेरो बाबुजू मैले पहिल्यै पठाइदिएँ।
तेरो भाउजू,
तेरो बाबुजू, तेरो बाबुजू, तेरो तेरो।
तेरो भाउजू, तेरो तेरो तेरो।
तपाईँलाई यादै होला, योभन्दा अगाडि राहुल शाहले चर्चित नायक दिलीप रायमाझीसँग नृत्य गर्नुभएको थियो, अर्थात् उहाँले दिलीप रायमाझीलाई पनि नृत्य गराउनु भएको थियो। त्यस भिडियोपछि दर्शकले अत्यधिक मन पराएपछि अझ चाह भयो कि राहुल शाहका भिडियोहरू हेर्ने, र आज पनि यो रिसोर्टमा राहुल शाहकै निर्देशनमा अर्को भिडियो बन्दैछ।
एक्ज्याक्टली धेरै रोमान्टिक छु म है। सबैभन्दा सस्तो आर्टिस्ट मै नै हो। एउटा लक्की डे थियो, झर्ना दिदीले मलाई, झर्ना थापाजीले मलाई कल गर्नुभयो। सो मलाई अफर गर्नुभयो। सो मैले भेटेँ, मैले सङ सुनेँ, मलाई मन पर्यो। अनि उहाँले भन्नुभयो हामीले दुईवटा सङ तपाईँको लागि राखेको छु। मैले भने नै अहिले दुईवटा नदिनुहोस् होइन, एउटा सङ दिनुहोस्, म यसमा आफ्नो बेस्ट गर्छु।
त्यो गीत कस्तो बनेको छ, उहाँको कन्सेप्ट कस्तो छ, त्यो विषयमा हामी छलफल गर्नेछौँ र उहाँले बनाएका धेरैजसा भिडियोहरू नयाँ कन्सेप्टका हुन्छन्, सस्पेन्स हुन्छन्।
ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही।
म यति राम्रो छैन नि मेरो भोइस कि म नाइ गरौँ अहिले।
यो भिडियो कस्तो रहनेछ, राहुलजी त्यसै गरी सुनिलजी र अलिसासँग कुराकानी गर्छौँ। आर्टिस्ट खबर हेर्दै गर्नुहोला।
म 2020मा मुभी बनाउँछु, यो चाहिँ फिक्स हो होइन। मेरो मुभी स्टार्ट हुन्छ 2020मा र मलाई एउटै मुभी बनाउनु छ, वर्ल्ड क्लास मुभी। अनि मलाई त्यसलाई डाइरेक्ट अस्करमा गएपछि मात्रै हेर्छु।
ए
त्यो डायलग सुन, अहिले दिउँ है पवनजी, त्यो
ए बसेदेखि दाइ।
हजुर,
डायलग पछि रेकर्ड गरौँ न नि, अहिले हामीहरू फ्लो पुऱ्याइदिन्छौँ होइन, मिस्टेक भए पनि
रेकर्ड हुन्छ है,
यहीँ रेकर्ड हुन्छ हौ। माइक अलि यता राख्नु, अलि यता राख्नु, ए मजाले रेकर्ड हुन्छ।
छोरी यता यही रेकर्ड भइरहेछ त।
राम्रो साउन्ड आइरहेको छ रेकर्ड।
ल उठेको त भइसक्यो होइन उसको अघिको वाइडमा।
उठेको भयो तर यसो गरौँ, कन्टिन्यू दिने भने चाहिँ गरौँ लागि।
अँ अँ
हो, हजुर, अलिक अलिक सिधा अगाडि यस्तो भयो क्या धेरै। अलि अझै अगाडि जानु त मिल्छ राम्रो।
ठिक छ पवनजी?
हो, यसरी बस्नु है। ल रेडी, एक्सन भयो 2 सेकेन्ड पछि है। Ready, camera rolling and action.
मोज छ है, एकजना केटीमाथि दुई दुईजना झुन्डिरहेछ।
चुप लाग, तँलाई के मतलब?
हो, मलाई चाहिँ के को मतलब, तर केटा हो, मलाई त्यो केटीमाथि डाउट चाहिँ छ है।
डाउट छ।
भनिन्छ नि त्यो जसको शक्ति जसको भक्ति भनेर, त्यो त भगवानै जाने।
ठिक भनिस्, त्यसलाई त म पटाउँछु, मेरो जिएफ हुन्छ त्यो, हेर्दै जा।
तँ चाहिँ जियो बनाउनु बस।
बनाउँछ भाउजू, पटाइसकेँ मैले उसलाई।
तपाईँको लास्टको हाँसो छुट्यो।
Thank you.
Thank you so much.
Okay, यो रिसोर्टभित्र अहिले के भइरहेछ, कस्तो खालको गीत सुटिङ भइरहेछ, तपाईँहरू कहाँ भइसक्यो, पक्कै सुटिङ भइरहेछ, पक्कै डान्स भइरहेछ होइन? राहुल चाहिँ कस्तो भइरहेछ?
हिजोसम्म डान्स भइरहेको थियो होइन, आज हाम्रो थर्ड डे हो सुटिङको अनि लास्ट डे पनि हो। सो आज हामीहरूको स्क्रिप्टको एउटा स्टार्टिङको एउटा ब्लक थियो, त्यो आज हामीहरूले बिहान नै आएर डन गरेको। सो जे होस् रमाइलो भइरहेछ र हामीहरू सबैजना धेरै एक्साइटेड छौँ है। सो because एकचोटि धेरै एक्सपेक्टेसन पनि छ, सो धेरै मेहनत पनि गरेको छौँ हामीहरूले, त्यही हो।
जस्तो तपाईँकोमा गीतहरूमा स्टोरीहरू राम्रोसँग एकदम घुमाइरहनुहुन्छ कि तपाईँले होइन, सस्पेन्स पनि राख्नुहुन्छ खास।
यो पनि त्यस्तै खालको होला नि त।
एक्ज्याक्टली, यसमा सस्पेन्स पनि छ, अनि धेरै हुन्छ नि फन पनि छ होइन, डान्स पनि त्यतिकै छ, धेरै कुराहरू छ यसमा।
ओके, अलिसा अनि सुनिलजीको सँगको तपाईँको कति हो यो भिडियो हो?
अलिसासँग त मेरो धेरै नै भिडियोजहरू भइसक्यो अलरेडी नै होइन, because ऊ पहिलादेखि नै अब मसँग थियो, ऊ सिकिरहेको पनि थियो होइन, मेरो स्टुडेन्ट पनि हो। अहिले गएर ऊ अब राम्रो एक्ट्रेस मोडल होइन। सो अब सुनिल छेत्रीसँग चाहिँ यो मेरो सेकेन्ड प्रोजेक्ट हो, because योभन्दा पहिला हामीहरूले बरिखामा सँगै काम गरेको थियौँ। अनि मैले त्यतिखेर नै डिसाइड गरेको थिएँ कि म सुनिललाई चाहिँ एउटा प्रोजेक्टमा लिन्छु, because यस्तो छ उहाँको जुन ट्यालेन्ट छ, मैले जुन वेबाट मैले देखेँ होइन, त्यो मेरो लागि नेपालको सबैभन्दा बेस्ट एउटा एक्टरमा हुनुपर्ने ट्यालेन्ट र एउटा डान्सरमा हुनुपर्ने ट्यालेन्ट मैले चाहिँ नेपालमा कसैमा भेटेको हो भने ऊ चाहिँ सुनिल छेत्रीमा भेटेको सिरियसली। सो मैले पहिला नै अफर गरेको थिएँ कि म यस्तो एउटा कन्सेप्ट बनाउँछु होइन, जुनमा चाहिँ हामी दुईजनाले फोड्नुपर्छ।
छ कि दुईजनालाई चाहिँ जस्तो अब फिल्मको पर्दामा पनि दर्शकले हेरिसक्नु भएको छ होइन, अरू म्युजिक भिडियोहरूमा उहाँ दुईजनाकै कम्बिनेसन एकदम राम्रो हुन्छ।
हजुर, यस।
मसँग ल्याइयो भने अथवा मेरो टिममा ल्याइयो भने के सोच्नुभएको? अरू अरू नायिका हाल्न सक्नुहुन्थ्यो अथवा उहाँलाई राखेर अरू नायक हाल्न सक्नुहुन्थ्यो?
म लाइफमा सबैभन्दा धेरै कन्फिडेन्ट मलाई आफ्नो कन्सेप्टमा हुन्छ अहिलेसम्म, सबभन्दा धेरै। म जति आफूमा पनि विश्वास गर्दैन त्यति मैले लेखेको स्क्रिप्टमा मलाई त्यति विश्वास हुन्छ कि। सो उहाँ दुईजना मेरो कन्सेप्टको लागि यति पर्फेक्ट हुनुहुन्छ होइन, मलाई साँच्चीकै बलिउडबाट कोही स्टार आएर म फ्रीमा गरिदिन्छु भने पनि म भन्थेँ नाइ, मलाई उहाँ दुईजना नै चाहिन्छ होइन, मलाई अरू कोही चाहिँदैन।
वाउ।
ओके, तर बलिउडकै मान्छेसँग जोडेर आउनु भएको छ भनेको नाचेर आउनु भएको छ सँगसँगै होइन, त्यो भनेको उहाँसँगको उहाँको कन्फिडेन्स छ, तर्नु भएको छ।
सही हो।
अर्को कुरा जस्तै एक्टरमा पनि कम्पिटिसन हुन्छ, हिरो हिरोमा हुन्छ, नायिका नायिकाहरूमा हुन्छ। तपाईँहरू दुईजना डान्सर डान्सर हुनुहुन्छ, उस्तै उस्तै अझै बवालै गर्ने खालको भनौँ न अहिले पछिल्लो समय। तर पनि तपाईँले आफ्नो एउटा कम्पिटिटरलाई लिए जस्तो लाग्दो रहेछ, यो रिलेसन यति राम्रो रहेछ हामीले बुझेसम्म बोलाएर। खास म पछि पर्छु कि अथवा डाउन भइन्छ कि अथवा यो सोच्नु भएन?
यस्तो हुन्छ, यो प्रोजेक्टमा म पछि परे पनि म जित्छु होइन, म अघि भए पनि म जित्छु, हामी सबै अघि भए पनि म जित्छु, because यसमा मैले आफूलाई एज अ डाइरेक्टरमा राखिदिएको छु कि मैले डाइरेक्सन कस्तो गरिरहेको छु। मैले राहुल शाहलाई पनि मैले डाइरेक्सनमा लिइरहेको छु, मैले अलिसा शर्मालाई, सुनिल छेत्रीलाई, म एउटा डाइरेक्टर हो। अनि म यो पर्फर्मेन्समा सबैभन्दा राम्रो एउटाको मात्रै भयो भने नि म खुसी हुन्छु, because मैले डाइरेक्सन राम्रो गरेर रहेछु होइन। तिनैजनाको भए पनि म खुसी हुन्छु, जे होस् म खुसी हुन्छु, अनि त्यस्तो चाहिँ फिल हुँदैन।
सुनिलजी, यो भनिरहँदा तपाईँ पनि एउटा डाइरेक्टर हो, त्यो भएर नै तपाईँले यो चिज चेन्ज गरौँ न हौ भन्नु खालको हुन्छ कि हुँदैन?
हजुर। होइन, त्यस्तो केही होइन। अब राहुल सरले हामीलाई धेरै पहिला प्रोजेक्टको लागि कुरा गरे हो र हामी अलरेडी कुनै प्रोजेक्ट गर्दै थियौँ अलि सरले मैले, त्यति बेलै हामीले डन गरिसकेका थियौँ। अब उहाँको त अब नेपालमा अहिले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, उहाँ ट्रेनिङ स्टार राहुल शाह भन्ने अब नाम आउँछ र उहाँसँग काम गर्न पाउनु चाहिँ हाम्रो लागि त एउटा भाग्यमानी जस्तो सोच्नुपर्छ, किनभने अब डान्स लाइनमा चाहिँ अब यति चाँडो प्रगति गर्नेमा चाहिँ उहाँ पनि पर्नुहुन्छ, एकदम चाँडो माथि।
ट्रेनिङ र ट्रेनिङ
सो मलाई एउटा गर्व फिल हुन्छ, म एउटा कलाकार हो, म एउटा डान्सर पनि हो, कोरियोग्राफर पनि हो, लिटल बिट डाइरेक्टर पनि हो।
तपाईँले के मान्नुहुन्छ, एउटा सहकर्मी साथी या गुरु?
अहिलेलाई चाहिँ मैले चाहिँ काम गरे अनुसार चाहिँ मलाई साथी नै ठिक लाग्छ, किनभने एउटा साथीमा भएको रिलेसन र एउटा कम्पिटिटरमा भएको या फिर डान्सर लेभलमा भएकोमा चाहिँ नसोचौँ, किनभने हामी सबै नेपाली हो, मिलेर काम गर्नुपर्छ। हाम्रो देश भनेको एउटा नेपालमा जति डान्सर छौँ हामी सबैले मिलेर गर्दाखेरि राम्रो हुन्छ। सो मैले यस्तो केही सोच्दैन।
ओके ओके, अलिकति दुईजना डान्सर डान्सर त्यही पनि अलिक खुङ्खार मानिन्छ अहिलेको, ट्रेनिङ पनि दिने ट्रेनिङमा पनि आउने यी दुईजना होइन, बिचमा भइरहँदाखेरि कस्तो फिल भइरहेछ?
हजुर,
बबालै
एकदमै खुसी छु। उहाँबाट यता सबैजना हुनुहुन्छ मान्छे।
डान्सरले सक्छ नै होइन, तर आफ्नै कन्सेप्टमा नाच्नको लागि अथवा कन्सेप्ट निकाल्नको लागि गाह्रो हुन्छ, उसको माइन्ड खतरा रहेछ भन्ने बुझिन्छ। उहाँहरू दुईजनालाई क्रिएटिभमा को बढी? तपाईँले
होइन, यस्तो छ, अब उहाँहरू दुईजनाको चाहिँ काम गर्ने एउटा शैली हुन्छ नि, त्यो फरक छ। सो मैले एकै ठाउँमा राखेर चाहिँ उहाँ बेटर हुनुहुन्छ या फिर उहाँ हुनुहुन्छ भनेर भन्न मिल्दैन। त्यो अब हाम्रो अडियन्सहरूले जज गर्ने कुरा हो। म चाहिँ अब दुईजनासँग काम गर्दैछु, सो मलाई चाहिँ बराबर लाग्छ त्यस्तो।
आजको गीतको बारेमा भन्नु न, आज के खालको कस्तो खालको गीत हो, के हो?
राहुल सर।
आजको गीतको बारेमा भन्नुहोस्।
आजको गीत अलिकति फ्लर्टिङ टाइपको गीत हो होइन। सो दुईजनाले चाहिँ दुईजना कुनै पर्सन होइन, सो एकजना केटीलाई मन पराउँछन्, सो उसलाई पटाउन खोज्छन् होइन। स्टोरी चाहिँ अलि भन्दाखेरि त्यही घिसापिटा टाइपको सुनिन्छ, because already यस्तो भइरहेको हुन्छ नि, सबैले यस्तै त गर्ने हो। बट हजुरले भिडियो हेर्नु भने त्यस्तो केही पनि पाउनुहुन्न। सो मैले यसलाई यति घुमाइदिएको छु होइन, हजुरहरूले चाहिँ नि बिचमा एकछिनलाई पनि आफ्नो आँखा चिम्म गर्न पाउनुहुन्न।
त्यो कसको स्वरमा हो, कसले गाएको यो गीतहरू?
यो हाम्रो यो नवीनजी, नवीन रावल अनि अन्जिला रेग्मी र बादल हाम्रो सिङ्गर हुनुहुन्छ यसमा होइन। सो उहाँहरूको सङ्गीत र उहाँहरूको अब यसमा बनेको हो। सो मलाई चाहिँ एकदम मन पर्यो, उहाँले मलाई अफर गर्नुभएको थियो, सो यो गाना तपाईँले गरिदिनु पर्यो भनेर। सो धेरै त्यो गाना मसँगै बस्यो होइन, म त्यो गानालाई फिल गर्दै गएँ, because मसँग एउटा कन्सेप्ट थियो अलरेडी नै, पहिला डिस्कस भएको थियो। सो त्यो गानालाई मैले फिल गरिसकेपछि मैले बुझेँ कि यार यो गाना त मेरो लागि पर्फेक्ट छ। सो मैले उहाँहरूबाट यो गाना मैले आफ्नो च्यानलको लागि लिएँ। सो यो भोलि रिलिज हुँदैछ हाम्रै च्यानलबाट, भाइब एन्ड वेबबाट रिलिज हुन्छ हामीसँग।
सुटिङ गर्न कतिको सजिलो अथवा अप्ठ्यारो के छ यसबाट?
सुटिङ गर्न सोचेपछि सजिलो हुन्छ होइन, बट यस्तो हो, मेरो कुनै पनि सुटिङ सजिलो हुँदैन, because म सजिलो बनाउनै चाहँदैन। मैले त्यो कन्सेप्ट नै यति डिफिकल्ट बनाएको हुन्छु होइन, मैले आफ्नो टिमहरूलाई पनि झुट बोल्नुपर्छ। 4 डेजको कन्सेप्ट बनाएर होइन 2 डेजमा सकिन्छ यस्तो हुन्छ। एक्चुअली 4 डेजको बनाएको हुन्छ मैले, because सबैले अल्छी नगरोस्, धेरै गरोस् होइन। सो कस्तो हुन्छ भने चाहिँ मैले अब लाइक 4 डेजको कन्सेप्ट बनाएँ होइन, मैले भनिदिएँ भने त्यो 4 डेजको कन्सेप्ट फेरि 7 डेजसम्म पुग्छ क्या, सबैले आयो 4 दिन छ भनेर त्यसरी काम गर्छ। बट एक्चुअली यो पनि हाम्रो 5 डेजको हो एक्चुअली सुटिङको चाहिँ जुन टार्गेट हो होइन। बट हामीहरूले यति छिटो यति धेरै मेहनत गऱ्यौँ होइन, नसुती नसुती, सो हाम्रो 3 डेजमा सकियो फाइनली।
ओके, सो एउटा क्वेसन सोध्न मन लाग्यो। राहुलजीको चाहिँ प्राय भिडियोजहरूमा चाहिँ दुईजना अलिसाहरूलाई चाहिँ हामीले धेरै देख्न पाउँछौँ होइन। यो चाहिँ अलिकति लकी चार्म पनि भएर हो कि अलिसा नाम चाहिँ अलि त्यो कारण अलिक भिडियो चाहिँ अलिकति धेरै पपुलर हुन्छ, त्यो भएर हो कि साइड साइड केही छ?
म सबैभन्दा पहिला मैले आफूलाई कसैलाई चिनाउनु पऱ्यो भने म सबभन्दा पहिला भन्छु म एउटा डाइरेक्टर हो, अनि पछि भन्छु म कोरियोग्राफर हो, अनि डराइ डराइ म के भन्छु भन्दाखेरि म डान्सर हो, अनि धेरै डर लाग्छ त्यसपछि म एक्ट गर्छु है, यस्तो हुन्छ होइन। अनि म यो कुरामा चाहिँ एकदमै सेल्फिस छु। मैले अलिसा राईलाई, अलिसा शर्मालाई भोलि कुनै आर्टिस्टलाई मैले चुज गरेँ भनेर चुज गरेँ, अनि कि त्यो मैले किन चुज गरेँ त्यसको पछाडि धेरै रिजन हुन्छ। त्यो हजुरले भिडियो हेरेपछि हजुरले फिल गर्नुपर्छ कि यो मान्छेले यसलाई नै चुज गर्नुपर्ने थियो कि, त्योभन्दा बेटर यो कन्सेप्टमा अरू कुनै हुनै सक्दैन, कोही बनेको पनि छैन। अनि फेरि मैले लाइफमा जति पनि मैले प्रोजेक्टहरू गर्छु फ्युचरमा, र मैले जसलाई पनि सिलेक्ट गर्छु, जुन आर्टिस्टलाई पनि मैले त्यसमा लिन्छु होइन, त्यो कन्सेप्टको लागि त्यो आर्टिस्ट नै बनेको हो कि, त्यो कोही अरूले गर्नै सक्दैन।
ओके, सो बेसिकली हजुरको लाइक कन्सेप्टहरू चाहिँ अलिकति रोमान्टिक खालको हुन्छ होइन, लभ स्टोरी त्यहाँभित्र एकदमै बाँधिएको हुन्छ। लाइक यो कन्सेप्टहरू चाहिँ कतिको अब आफू नै एकदम रोमान्टिक भएर हो कि लाइक कसरी चाहिँ आउँछ यो कन्सेप्ट?
एक्ज्याक्टली, धेरै रोमान्टिक छु म है, अनि धेरै रोमान्टिक छु पनि। अब यस्तो हुन्छ कन्सेप्टहरू एक्चुली मैले आफ्नै फिल नै राखिरहेको हुन्छु प्रायः। फेरि यस्तो हुन्छ, मैले फिललाई राखिरहेको छु भनेर मैले पब्लिकलाई बोर गर्न पनि खोज्दैन, म अलिकति मोडिफाई गर्छु होइन। सो म आफ्नो फिलसँग अरूको फिललाई पनि म्याच गराउँछु, then हेर्छु यार यस्तो सिचुएसन यिनीहरूको लाइफमा हुन्छ कि हुँदैन कतै, सो त्यो पनि म एकचोटि हेरेर अनि बल्ल स्क्रिप्ट बनाउँछु होइन। सो त्यही हो।
ओके, सो अलिसाजी पनि हामीले ब्याक कभर लाइक डिफ्रेन्ट भिडियोजहरू हेर्दाखेरि दुईजनाको केमिस्ट्री चाहिँ एकदमै लभ केमिस्ट्री हुन्छ नि, लाइक रोमान्टिक केमिस्ट्री हुन्छ। कतिको सहजता हुन्छ राहुलजीसँग यो केमिस्ट्रीमा चाहिँ लाइक बारम्बार प्ले गरिरहँदाखेरि चाहिँ?
हो, बारम्बार चाहिँ हामीले भिडियोजहरूमा काम गरिरहेको भएर चाहिँ त्यो हुन्छ नि, सजिलो चाहिँ हुन्छ, किनकि चिनिएको हुन्छ एकअर्कालाई, केही अप्ठ्यारो हुँदैन। ल मलाई यो गर्न अलिकति अप्ठ्यारो भयो भने पनि उहाँले बुझ्नुहुन्छ। सो त्यो हिसाबले चाहिँ सजिलो हुन्छ।
ओके, वा। अनि राहुलजी हजुरको प्राय भिडियोजहरू चाहिँ कभर भिडियोजहरू आउँछ, अनि एउटा चाहिँ हामीले के एउटा सुन्ने गरेको छौँ भने हजुरले प्राय लाइक गीतहरूमा यदि कोरियोग्राफीको लागि अफर आयो भने चाहिँ धेरैवटा प्रोजेक्ट्सहरू चाहिँ रिजेक्ट गर्नुहुन्छ। के हजुरको चाहिँ त्यो लाइक अब पारिश्रमिक अलिकति महँगो भएर चाहिँ हजुरलाई अलिकति गर्न एफोर्ड गर्न नसकेर हो कि you no interest on taking any songs अनि जस्ट कभर भिडियोजहरू मात्र बनाउनको लागि?
यस्तो ओके, यसको पछाडि पनि यस्तो हुन्छ। मैले पहिला पनि भनेको थिएँ होइन। सो म पहिला डान्सर नै होइन, सानैदेखि डान्सर बन्छु भनेर पनि मैले वर्कआउट गरेको होइन। म होइन एउटा बिजनेस गर्ने मान्छे हो, गरेको पनि हो। मैले 2 इयर्स जति मैले काठमाडौँमा बिजनेस गरेको थिएँ, बट त्यतिखेर चाहिँ मलाई डान्स सिक्ने एकदमै रहर थियो कि। सो म धेरै काठमाडौँमा यताउता भट्केँ, बट मैले त्यो हुन्छ नि कोरियोग्राफर जसकोमा सिक्न जान्थेँ नि, ऊ जहिल्यै म्युजिक भिडियो मुभीहरूमा धेरै बिजी हुने के। सो सिकाउने चाहिँ मैले टिचर नै भेटेन के, राम्रो गुरु हुन्छ नि त। सो अहिले त्यो सिचुएसन मसँग छ कि ठ्याक्कै अफरहरू सङ वाट्सएप ए भइरहेको हुन्छ, सबैले होइन भनिरहनु भएको हुन्छ मेरो सङ गर्नु, मेरो सङ गर्नु, खुसी पनि लाग्छ। तर मैले चाहिँ त्यो कुरा याद आउँछ मलाई, नाइ यार यहाँ कोही त छन् यार जो डान्स सिक्न चाहन्छन् होइन, जसलाई राहुल शाह चाहिरहेछ स्टुडियोमा, जसलाई एउटा गुरु चाहिरहेछ, त्यो राहुल शाह नै हो सोचेर आउँछ धेरै टाढाबाट होइन। सो म त्यसको लागि चाहिँ भए पनि म त्यसरी गर्दैन। सो मैले अहिले चाहिँ फाइनली एउटा के प्लान बनाएको छु भने होइन, म मन्थमा एउटा प्रोजेक्ट गर्छु। त्यो मैले धेरै टाइम लाग्यो भने 3-4 डेज म डे नाइट गरेर म त्यसरी कभर गर्छु होइन, धेरै मिहिनेत गर्छु होला, बट म 3 डेज त मेरो स्टुडेन्टहरूले मलाई गिफ्ट गर्न सक्छ 1 मन्थमा होइन। Because अरूले 3 डेज क्लास लिन्छ होला, मैले विकमा 6 डेज नै क्लास लिन्छु कि, जस्ट स्याटरडे मात्रै। त्यो पनि म स्याटरडेमा पनि रेस्ट गर्न दिँदैन, सबैजना आऊ प्र्याक्टिस गर, because भोलि मैले सुटमा जानुपर्छ होला, त्यस्तो हुन्छ होइन। सो त्यही भएर पनि मैले प्रोजेक्ट गर्दैन। अब त्यसको रिजन यो होइन कि मलाई गाना मन नपर्ने, मलाई हुन्छ नि कसैले हायर गर्न नसक्ने, त्यस्तो केही पनि होइन। सबैभन्दा सस्तो आर्टिस्ट मै नै हो।
Okay, so lately you been bond in one movie भन्ने चाहिँ हामीले सुनेको छौँ, ए मेरो हजुर 3 I guess.
यस, यो यस्तो हो, मेरो कन्सेप्ट एकदमै वाइल्ड हुन्छ।
यो के हो कतिको?
सो कहिलेकाहीँ कस्तो हुन्छ, म कन्सेप्ट बनाउँछु अनि मलाई आफै डर लाग्छ, ओ my God यत्रो खर्च कसरी म गर्न सक्छु, सक्दैन सक्दैन, माइनस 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 धेरै कम्प्रोमाइज गरेर मैले आफ्नो प्रोजेक्टलाई पनि गर्नुपर्छ। सो त्यही भएर चाहिँ मलाई एउटा इच्छा थियो कि मेरो जुन कन्सेप्ट छ नि त्योमा मैले पैसा पनि बगाउन सकौँ, मैले सबै यसमा कम्प्रोमाइज नहोस्, मलाई जे चाहियो त्यो मैले पाऊँ भनेर होइन, त्यस्तो थियो। अनि यही सोचमा थिएँ होइन, एउटा राम्रो एउटा लक्की डे थियो, झर्ना दिदीले मलाई, झर्ना थापाजीले मलाई कल गर्नुभयो, सो मलाई अफर गर्नुभयो। सो मैले भेटेँ, मैले सङ सुनेँ, मलाई मन पर्यो। अनि उहाँले भन्नुभयो हामीले दुईवटा सङ तपाईँको लागि राखेको छौँ। मैले भने नै अहिले दुईवटा नदिनुहोस् होइन, एउटा सङ दिनुहोस्, म यसमा आफ्नो बेस्ट गर्छु, तपाईँलाई मन पर्यो भने पछि अरू पनि अफर गर्नु होइन, तर म एउटा गर्छु, राम्रो गर्छु, मेरो रिक्वायरमेन्ट सबै पुरा गरिदिनुहोस् होइन, म एकदमै राम्रो बनाउँछु यसलाई भनेर भने। सो उहाँले पनि ट्रस्ट गर्नुभयो। सो मैले त्यसरी काम पनि गरेको छु होइन। सो छिटै आउँछ त्यो पनि हेर्नु होला। मैले जे होस् हजुरहरूले त्यसमा हाम्रो मेहनत पनि देख्नुहुन्छ, केही नयाँ कुरा पनि देख्नुहुन्छ। त्यो चाहिँ
कोरियोग्राफीमा चाहिँ
त्यसमा मेरो कोरियोग्राफी छ एन्ड मेरो डान्सर्सहरू छ नि जुन अलरेडी हुन्छ, उनीहरू पनि हुनुहुन्छ त्यसमा होइन, सबैले राम्रो गर्नुभएको छ।
तपाईँ हुनुहुन्छ?
म छैन।
सुनिलजी, अब जस्तै कि तपाईँको पनि अब मुभी प्रायः मुभी फेरि कन्टिन्यू गर्ने के छ अब मुभी नयाँ कुराहरू केही छ?
होइन, मुभी छ प्रोजेक्टमा, किनकि हतार गर्नु हुँदैन भनेर चाहिँ चिमुसी चिबाट थाहा पाइएछ, सिक्दै गइएछ भर्खरै। अब भर्खर एउटा मुभी गरियो, भर्खर अब रिलिजिङ जो भइरहेछ मेरो वर्ल्ड वाइडमा, कहिले अमेरिका चलिरहेको हुन्छ, कहिले कता चलिरहेको हुन्छ। जसले फिल्म हेर्नुभएको छ सबैले राम्रो रेस्पोन्स दिनुभएको छ, मुभी राम्रो बनेको हो, राम्रो हातमा नपरेको भन्नुहुन्छ कसैले, राम्रो यो नभएको, राम्रो त्यो नभएको भन्नुहुन्छ। तर अब हामीलाई थाहा छ कमी कमजोरीहरू के के थियो होइन। सो मुभी चाहिँ एकदम राम्रो भएको छ। उहाँ राहुल शाहजीले नि हेर्नुभएको थियो, हामीले सँगै लिएर गएको थियौँ, उहाँलाई नि एकदम मन पऱ्यो मुभी। सो अहिले अमेरिकामा हिजो छाडी अस्ति होला हाम्रो राम्रो रिभ्यू आएको थियो। सो त्यही कारणले गर्दा चाहिँ अब अहिले चाहिँ मुभीलाई चाहिँ मैले सकेसम्म अफरै नआओस् भन्ने चाहिँ म सोध्छु अहिले चाहिँ।
तर डान्सरहरूलाई एक्टिङ गर्न अलिक गाह्रो हुन्छ भन्छ नि, खास तपाईँहरू पनि त्यसमा अलिक चुक्या हो कि
नै एक्टिङमा चाहिँ चुक्या होइन, एक्टिङमा चाहिँ चुक्या होइन।
दुवैजना तपाईँको?
हजुर, त्यस्तो भन्दिनँ। अब फर्स्ट मुभी थियो होइन, सिकेर आएको होइन पनि मैले भनेको थिएँ। सो अब केही मिस्टेकहरू भएको छ होला, त्यो हेरेँ, त्यो बुझेँ पनि।
हामीमा I think मलाई लाग्छ हाम्रो जुन लेभल हुनुपर्ने हो फिल्म खेल्ने त्यो लेभलै पुगेको थिएन, हामी फिल्म खेल्थ्यौँ जस्तो लाग्छ चाहिँ।
so
त्यही भएर आफ्नो लेभल बनाउने अनि फिल्म खेल्न जाने जस्तो लाग्छ।
अब राहुलजीले त खास लास्टमा राख्नुभयो आफूले एक्टिङ गर्छु भनेर, के छ एक्टिङमा आउनको लागि त के इन्ट्रेस्ट?
हजुर। यस्तो हुन्छ, एक्टिङमा चाहिँ म त्यसरी आउँदैन होला because म चाहिँ एउटै फ्लो, मेरोमा एउटै के भन्छ नि फ्लो हुन्छ नि मान्छेमा, म यस्तै गर्छु भन्ने टाइपको। सो कता कता देखिन्छ पनि। सो मेरोमा कन्फिडेन्ट त्यो एटिट्युडहरू देखिन्छ, मलाई चाहिँ थाहा थिएन होइन, पछि चाहिँ सुन्दा सुन्दा चाहिँ मलाई यार यो त कता कता देखिने रहेछ होइन। म त्यस्तो छैन, म एकदमै हुन्छ नि त्यसो कस्तो साई टाइपको छु होइन, त्यस्तो एटिट्युडवाला होइन म, बट देखिन्छ। अनि कि मलाई कस्तो लाग्यो भने नि म चाहिँ यस्तै डान्सको भिडियोजहरू यताउता गर्छु होला, त्यस्तो एक्टिङमा इन्ट्रेस्ट छैन। बट म 2020मा मुभी बनाउँछु, यो चाहिँ फिक्स हो होइन। मेरो मुभी स्टार्ट हुन्छ 2020मा र मलाई एउटै मुभी बनाउनु छ, वर्ल्ड क्लास मुभी, अनि मलाई त्यसलाई डाइरेक्ट अस्करमा गएपछि मात्रै हेर्छु।
ए
ओके,
जस्तै कि मुभीको कुरा गरिहाल्नुभयो होइन, जस्तै कि इन्डियातिर पनि जस्तै कि डान्ससँग सम्बन्धितै मुभीहरू बनिरहेको हुन्छ, तपाईँहरूको चाहिँ अब नेपालमा पनि धेरै डान्स ग्रुपहरू छ, के पोसिबल छ त्यसमा त्यो टाइपको स्टोरीहरू बनेर?
मलाई अहिले नै यति कन्फिडेन्ट छ, म यति भन्छु होइन, म यो सब गरिरहेको एक्चुली एउटा मुभीको लागि पर्फेक्ट हुनको लागि गरिरहेको छु, म एउटा पर्फेक्ट डाइरेक्टर बन्नको लागि हो। म 2 इयर्स अझै मेहनत गर्छु यसमा। जुन दिन मैले डान्सलाई लिएरै बनाउँछु, because अब मैले जुन कुरा मैले भोगिरहेको छु, जुन कुरा मैले सिकिरहेको छु, जुन कुरा मैले सिकाइरहेको छु होइन, यसमा नै मलाई कन्फिडेन्ट हुने हो होइन, कुनै नयाँ कुरामा हुँदैन। सो मैले जुन दिन डान्सको मुभी बनाउँछु होइन, सो त्यसपछि हलिउडले पनि डान्सको मुभी बनाउँदाखेरि एक महिनासम्म सोध्छ होला कि बनाऊँ कि नबनाऊँ भनेर।
जस्तै कि अब यो तपाईँहरूको डान्सको तपाईँको
नाइस।
म नेपालमै बनाउँछु तर।
होइन, तपाईँको क्रू छ नि जुन हिसाबले अब यो सँगसँगै अरू कुरो कार्टुन क्रूको कुरा पनि जोडेर आउँछ। तपाईँले अरू अरू डान्स ग्रुपसँग काम गरिसक्नुभयो तर कार्टुन क्रूसँग चाहिँ गरिरहनु भएको छैन, केही प्रब्लम छ अथवा के छ?
यस्तो होला त्यस्तो होइन, काम त गर्छु होला म होइन, अब त्यस्तो कन्सेप्ट माइन्डमा नआएर पनि होला एउटा कुरा, किन भन्दाखेरि मैले अहिले त्यो कन्सेप्ट नै आएको छैन, त्यही भएर मैले सोचेकै छैन यो कुरा चाहिँ। अनि अर्को कुरा मेरो क्र्यू छैन कुनै पनि, मेरो एउटा टिम वर्क हो। टिम वर्क भन्यो भने कस्तो भने नि यति बुझ्नु कि मेरो सिनियर स्टुडेन्टहरूले होइन एउटा एक्सपिरियन्सको लागि आएर मसँग काम गर्छन्, भोलि गएर उनीहरूलाई कुनै कुरामा प्लस पोइन्ट हुन्छ, because उनीहरू पनि गएर सिकाइरहेछन्, उनीहरू पनि गएर भिडियो बनाइरहेछन्, उनीहरू पनि मोडलिङ गरिरहेछन्, सो उनीहरूलाई प्लस पोइन्ट हुन्छ भनेर हो। सो मेरो कुनै क्र्यू छैन, जस्ट सबै स्टुडेन्ट हो, म सबैलाई सिकाउँछु र सबैलाई भन्छु जाऊ यार गर होइन, सो because म पनि गरिरहेको छु, तिमीहरू पनि गर होइन, मलाई सपोर्ट गरेर तिमीहरूलाई लाग्छ, तिमीहरूलाई सपोर्ट हुन्छ, म तिमीहरूलाई सपोर्ट गर्छु, सो हामीहरूले एकअर्कालाई हेल्प गर्ने हो होइन, अब त्यही हो। बट मेरो क्र्यू छैन, सो क्र्यू लिएर म अगाडि बढ्दैन, किनकि मलाई यो पुरा वर्ल्ड नै चाहिरहेछ होइन, सो क्र्यूमा सीमित चाहिँ हुँदैन।
जस्तै आसमासँग सँगै एउटा चाहिँ डान्स गर्ने रहर छ एलिसाजीको?
यो सोचेको पनि थिइनँ होइन, तर गर्दाखेरि त के हुन्थ्यो र, एउटै लाइनको हामी होइन, उहाँ पनि डान्सर हुनुहुन्छ, म नि छु, सो गर्दा त केही फरक पर्दैन, तर अहिलेसम्म सोचेको चाहिँ थिइनँ। ठ्याक्क क्वेसन गर्नुभयो।
अहिलेसम्म भेटघाट भएको छैन पर्सनली?
भएको छैन।
जाउँ अब यो गीत कस्तो होला भन्ने धेरैलाई भइरहेको छ कि यसो अब गुनगुनाउनु त हुन्छ तपाईँहरू नाच्दै जाँदाखेरि, ठ्याक्कै स्वर उस्तै नपार्न नसके पनि त्यो गुनगुनाउनु हुन्छ, त्यो सुनिलजी अलिक कठिन हुनुहुन्छ गीत गाउनु।
म त लिरिक्समा चाहिँ अलिक कमजोर
हो।
सँगै समात्नुहुन्छ फेरि तपाईँ।
छु।
ओके, 5 6 7 गो। ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो
ओए तिम्रो छ कि तिम्रो छ
ओइ तिम्रो
छ कि छैन कोही।
म यति राम्रो छैन नि मेरो भोइस कि म नाइ गरौँ अहिले।
नाइ छैन नि मेरो कोही होइन, मतलब राम्रो छ लिरिक्स।
ओके, समय दिनुभयो, thank you so much. अब यो गीत तपाईँहरूको गीतभन्दा थोरै अगाडि हाम्रो यो रिपोर्ट आयो भने कौतूहलता पक्कै पनि दर्शकलाई हुनेछ। अन्तिममा केही छ दर्शकको लागि?
हजुर, सबैजनालाई नमस्कार है सबभन्दा पहिला। सो यो हामीहरूको प्रोजेक्ट हेरिदिनुहोस् र यसमा तपाईँहरूलाई कतिको मनपर्छ हामीलाई फिडब्याक दिनुहोस् होइन, because अब राम्रो फिडब्याक भए पनि हामीहरू अझै मेहनत गर्छौँ होइन, नराम्रो भए पनि मेहनत गर्छौँ, मेहनत गर्न चाहिँ छोड्दैनौँ होइन, तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनुहोस्।
हामीले
हस्, हाम्रो पनि त्यही हो कुरा, राहुल सरले भनिहाल्नुभयो। Thank you.
thank you.
त्यो
बसेदेखि दाइ।
अहिले दिउँ है पवनजी, त्यो डायलग पछि रेकर्ड गरौँ न नि, अहिले हामीहरू फ्लो पुरै दिइदिन्छौँ होइन, मिस्टेक भए पनि
हजुर, रेकर्ड यहीँ रेकर्ड हुन्छ हौ।
रेकर्ड हुन्छ है।
माइक अलि यता राख्नु त, अलि यता राख्नु, ए मजाले रेकर्ड हुन्छ।
छोइ यता यहीँ रेकर्ड भइरहेछ त।
राम्रो साउन्ड आइरहेको छ रेकर्ड।
ल उठेको त भइसक्यो होइन उसको अघिको वाइडमा।
उठेको भयो तर यसो गरौँ, कन्टिन्यू दिने भने चाहिँ गरौँ लागि।
अँ अँ
हो, हजुर, अलिक अलिक सिधा अगाडि सक्दैन, यस्तो भयो क्या फेरि। अलि अझै अगाडि जानु त मिल्छ राहुल।
ठिक छ पवनजी?
हो, यसरी बस्नु है। ल रेडी, एक्सन भयो भनेको 2 सेकेन्ड पछि है। Ready, camera rolling and action.
मोज छ है, एकजना केटीमाथि दुई दुईजना झुन्डिरहेछ।
चुप लाग, तँलाई के मतलब?
हो, मलाई चाहिँ के को मतलब, तर केटा हो, मलाई त्यो केटीमाथि डाउट चाहिँ छ है।
आउट आउट छ।
भनिन्छ नि त्यो जसको शक्ति जसको भक्ति भनेर, त्यो त भगवानै जाने।
फेरि भनिस् त्यसलाई त म पटाउँछु, मेरो जिएफ हुन्छ त्यो, हेर्दै जा।
तँ चाहिँ जियो पठाउनु बस।
बनाउँछ भाउजू, पटाइसकेँ मैले उसलाई।
तपाईँको लास्टको हाँसो छुट्यो।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सिनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।